बेला हामीसँग कृषि उद्यमी महिला मिनु कुमारी गुरुङजी हुनुहुन्छ। विशेष गरेर उहाँले मिना गुरुङ भनेर उहाँलाई धेरैले चिन्नुहुन्छ। दिदी, आज किसानकै मेलामा हुनुहुन्छ।
हजुर।
अब तपाईँ आफू त तरबुजा किसान होइन, तर यो हेरिसकेपछि, यहाँको स्वाद चाखिसकेपछि यो मेला कस्तो लाग्यो?
होइन होइन होइन, मलाई चाहिँ एकदमै प्राउड फिल पनि भयो, एकदम गौरव पनि गरेँ मैले होइन। अनि महानगरपालिकालाई पनि एकदम धन्यवाद भन्न चाहन्छु, अनि वडा नम्बर 13 परिवारलाई पनि होइन। र यसमा चाहिँ सहभागी हुनुभएको सम्पूर्ण कृषकहरूलाई चाहिँ म एकदमै उहाँहरूलाई धन्यवाद भन्न पनि चाहन्छु होइन। अनि उहाँहरू होइन चाखिसकेपछि मलाई चाहिँ कुनै अब हाम्रो अन्य ठाउँको भन्दा स्वाद चाहिँ त्यति फरक आएको छैन, स्वाद एकदम राम्रो छ।
यो चाखिसकेपछि कस्तो लाग्यो?
अझै पनि अब उहाँहरूले केही अब स्तर उन्नति गरेर लैजानुहुन्छ होला अझै पनि होइन। किन यहाँ मैले हेर्दाखेरि प्राय एउटै साइजको र एउटै भेराइटीको चाहिँ देखेँ मैले खरबुजाहरू होइन। फेरि अब बिस्तारै सुरुवात भइरहेको छ, यो 3 वर्ष त भयो होइन। अब अझै पनि अझ अगाडि चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ होला र अब हाम्रो महानगरको प्राविधिक टिमले पनि उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ होला जस्तो लागिरहेको छ।
दिदी, अब यो किसानको मेलामा यति धेरै उपभोक्ता पनि हुनुहुन्छ, किसानहरू पनि आउनुहुन्छ।
हजुर।
अरू मेलामा मान्छे आउने हेर्ने हुन्थ्यो, यहाँ त मान्छे किनेको छ, खाएको छ, लिएर गएको छ होइन? यो देख्दा कस्तो लाग्यो?
त्यो एकदमै राम्रो पक्ष लाग्यो, किन भन्दाखेरि अब कृषकको हौसला पनि भयो होइन। अब तपाईँको हाम्रो कृषि प्राविधिकहरूको जुन सबै उखानको टुक्काहरू हुन्थ्यो नि, अब आलीदेखि थालीसम्म, के ओठदेखि के अरे गोठदेखि ओठसम्म भन्ने, त्यो चाहिँ आज यहाँ चाहिँ बकाइदा भएको छ। त्यो एकदम खुसीको कुरा पनि हो।
अनि उपभोक्ता र किसान एकै ठाउँमा होइन?
सबै एकै ठाउँमा होइन, उहाँहरूको अब बिचमा अब त्यो भन्ने कुरा त होइन होइन, बिना बिचौलिया त हाम्रो पनि काम चल्दैन, त्यो त्यस्तो नराम्रो तरिकाले भन्ने कुरा पनि होइन। तर यहाँ चाहिँ ठ्याक्कै कृषक र उपभोक्ता एकै ठाउँमा त्यसै गरेर देख्दाखेरि चाहिँ एकदम खुसी लागेछ, एकदम रमाइलो लाग्यो।
अलिकति बढी पैसा गयो भने किसानकैमा जाने भयो होइन?
होइन, त्यही हो, मैले नै भर्खर एउटा कम्बो प्याक दिएँ होइन। अब त्यो अलग अलग लिनुभन्दा एउटा कम्बोमा चाहिँ उहाँहरूले 4 थरीको भेराइटी, 5 थरीको भेराइटी हालेर दिनुभएछ। त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्यो।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।